नमस्कार, ब्युटिफुल लाइफमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म तपाईँकी प्रजिता फेरि पनि एकपटक यहाँलाई साथ दिनको लागि उपस्थित भइसकेको छु। आज म विशेष गरेर तपाईँसँग हेल्थसँग रिलेटेड भिडियो लिएर आएको छु। टन्सिलको विषयमा म कुरा गर्दैछु। स्वास्थ्यसँग सम्बन्धित यो भिडियोमा यहाँहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्लिज सब्सक्राइब my channel, यहाँलाई म अनुरोध गर्न चाहन्छु। र घन्टीको चिन्हमा गएर चाहिँ यहाँले क्लिक गर्नुभयो भने सब्सक्राइब गर्दाखेरि हजुरले मेरो भिडियोहरू चाहिँ सजिलै हेर्न पाउनुहुनेछ, नोटिफिकेसन आउनेछ यहाँलाई। आज म टन्सिलको विषयमा कुरा गर्नेछु। एकै दिनमा तपाईँको टन्सिललाई 50% भन्दा ज्यादा हजुरले निको बनाउन सक्नुहुन्छ। त्यो कसरी, यसको बारेमा म कुरा गर्नेछु। हजुरलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट्स गर्न नबिर्सनुहोला। कस्तो लाग्छ कमेन्ट्समा है त। एकदमै धेरै चिसोपन अनि रुगाखोकी बिग्रिँदाखेरि रुगाखोकीको कारणले धुलो धुवाको कारण अत्यन्तै ज्यादा पिरो अमिलो र त्यस्तै गरेर चाहिँ हजुरले धेरै चिसो खाँदाखेरि तपाईँको घाँटीमा टन्सिल हुनसक्छ। एकपटक टन्सिलको प्रब्लम भइरहेकोलाई यो समस्या बारम्बार देखिन्छ। त्यसैले एकपटक टन्सिल भइसकेकोले धेरै खानपानमा विचार पुर्याउनुपर्छ। टन्सिल बिग्रियो भने तपाईँले घाँटीको अपरेसन समेत गर्नुपर्ने हुनसक्छ। भर्खरै मात्र हाम्रो घर छेउको दाईको पनि घाँटीको अपरेसन गरेर ल्याइएको थियो टन्सिल बिग्रेर। मेरो एकजना दिदी अस्ति नै टन्सिल बिग्रेर चाहिँ उहाँलाई चाहिँ कति एक महिनैसम्म बेड भर्ना गर्नु परेको थियो, घाँटी सबै कुहिएको थियो। अस्ति मेरो साथीलाई पनि त्यस्तै भएको थियो। त्यसैले मैले यो टन्सिलको विषयमा चाहिँ आज यदि तपाईँलाई टन्सिलको प्रब्लम भइरहेछ, टन्सिल हुन्छ भने एकै दिनमा घरायसी तरिकाले कसरी यसलाई चाहिँ निको बनाउन सक्नुहुन्छ, यसको बारेमा म तपाईँलाई अत्यन्तै सजिलो चाहिँ उपाय बताउँदैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटिफुल लाइफमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र धेरैवटा तरिका हुन्छ होइन, तर तपाईँलाई सबैभन्दा मुख्य मुख्य तरिकाहरू चाहिँ म यहाँलाई बताउँदैछु। के खाने, कसरी खाने म पनि त्यो पनि बताउँदैछु र दिनभरि कसरी के के खाने हजुरलाई म भन्दैछु। सबैभन्दा मेन टन्सिलको लागि भनेको बेसार हो। बेसार अत्यन्तै राम्रो हुन्छ, तर थाहा छ तपाईँलाई बेसार पनि 5-6वटा रोग लागेको व्यक्तिले अथवा केही कुनै अवस्थामा चाहिँ बेसार पनि खानु हुँदैन र त्यो के हो त्यो पनि म तपाईँलाई एकैछिनमा बताउनेछु। र टन्सिलको लागि सबैभन्दा राम्रो औषधि भनेको बेसार हो। र बेसारलाई पनि हामी गिलासमा हालेर पानी हालेर कलकल गरेर सट्ट खाने होइन, तपाईँलाई अलिकति गाह्रो हुनसक्छ। त्यो एकदमै शुद्ध बेसार लिनुहोला र शुद्ध बेसार एक चम्चा लिनुहोस्। अनि त्यो बेसारलाई चाहिँ के गर्नुहोस् भने यो हाम्रो यहाँनिर जुन रुद्र घन्टी हुन्छ नि, घन्टी, त्यो ठाउँमा लगेर बेसारलाई चाहिँ त्यो एक चम्चा बेसारलाई कति सक्नुहुन्छ यति यति गरेर त्यो छेउमा लगाइदिनुहोस्। त्यहाँसम्म पुग्ने गरी त्यो सुक्खा बेसारलाई राख्नुहोस्। बच्चालाई चाहिँ यस्तो खुवाउँदाखेरि अलिकति विचार गर्नुहोला, ठुलो मान्छेलाई पनि सर्कने ओर्ने हुनसक्छ, त्यसैले चाहिँ बिस्तारै चाहिँ लगेर राख्नुहोस् र त्यो पानीसँग निल्ने होइन, त्यसलाई त्यहीँ राख्ने र र्यालको सहायताले चाहिँ त्यो बिस्तारै बिस्तारै र्यालमा मिसिएर चाहिँ भित्र जानेछ। पानी चाहिँ तपाईँले नपिउनुहोस्। तपाईँले त्यहाँ राख्नुभयो भने त्यो बेसारले बिस्तारै बिस्तारै त्यो टन्सिलमा चाहिँ काम गरेर तपाईँको एकै खुराकमा एकै पटकमा तपाईँको टन्सिललाई 50% भन्दा बढी चाहिँ निको बनाउँछ। सर्किन सक्छ, सर्क्यो भने चाहिँ तपाईँले मनतातो पानीमा चाहिँ थोरै लगाइदिनु होला र बच्चालाई थोरै मात्रामा 1 ग्राम चाहिँ लगाइदिनुहोस् र ठुलो मान्छेले 2 ग्राम 3 ग्रामसम्म चाहिँ लिन सकिन्छ। बेसार पनि सटसटै खाइराख्नु पनि स्वस्थ व्यक्तिले खानु चाहिँ राम्रो हुँदैन र टन्सिलको बिरामीको लागि यो अत्यन्तै फाइदाजनक कुरा कि बेसारलाई सट्ट खाने होइन, तपाईँले बेसार लगेर रुद्रघन्टीको वरिपरि त्यहाँ चाहिँ खनाइदिने, सर्किन सक्छ, बिस्तारो खनाउनुहोस् है। फेरि सट्ट खोक्नुभयो भने त्यो धुलो हो होइन, सुक्खा त घाँटीमा हाल्दा सर्किन्छ नि त, साथु खाँदा सर्किन्छ होइन, त्यस्तै के। र बेसार चाहिँ तपाईँले बिस्तारै बिस्तारै त्यो र्यालको सहायताले तपाईँको घाँटीभित्र प्रवेश गर्यो भने तपाईँले टन्सिलबाट तत्काल हेर्नुहोस् कसरी राहत हजुरलाई प्राप्त हुन्छ। एकदमै सजिलो उपाय है यो, एकदमै सजिलो, अलिकति कष्ट पनि हुन्छ सर्क्यो भने चाहिँ, सर्किन चाहिँ नसर्किने तरिकाले गर्नुहोला, हजुरलाई मेरो आग्रह छ। र बच्चालाई खुवाउँदाखेरि अलिकति विचार गरेर खुवाउनु होला र बच्चालाई 1 ग्राम मात्र चाहिँ हजुरले खुवाउनु होला। र त्यस्तै भयो भने चाहिँ तपाईँले एक चम्चा चाहिँ महमा तपाईँले एक चम्चा बेसार हालेर चाहिँ हजुरले एक चम्चा मह, एक चम्चा तातो पानी र एक चम्चा बेसार हालेर चाहिँ पिउनु भयो भने त्यस पछाडि पनि एकदमै धेरै राम्रो हुन्छ। बेसार हालेर खाइसक्नु भएको छ भने मह र चाहिँ तातो पानी मात्र पिउनुहोस्, तर बेसार नहाली त्यो के अरे घाँटीमा सुक्खा बेसार राख्नु भएको छैन भने चाहिँ एक चम्चा बेसार, एक चम्चा मह र तातो पानी घोलेर चाहिँ दिनमा 2 पटक हजुरले सेवन गर्नुभयो भने पनि टन्सिल चाहिँ धेरै हदसम्म निको भएर जान्छ। र अर्को टन्सिललाई मजाले निको बनाउने भनेको दालचिनी हो। तातो पानीमा दालचिनीको त्यो बोक्रा हुन्छ नि, त्यसलाई मजाले उमाल्नुहोस्। उमाल्दा उमाल्दा गरेर त्यसको रस चाहिँ एक गिलास निकालेर हजुरले कललललल कुल्ला पनि गर्नुहोस् है। तर एकदमै साह्रो गललल टन्सिल भयो भने र एकदमै डक्टरले चाहिँ के भन्नुहुन्छ भने साह्रो साह्रो कुल्ला गर्नु हुँदैन है। साह्रो साह्रो कुल्ला गऱ्यो भने चाहिँ त्यो झन् फाट्छ भनेर भनिन्छ। त्यसैले कुल्ला गर्नुहोस्, मजाले आरामले कुल्ला गर्नुहोस् है। कुल्ला गरेर त्यही दालचिनी पानी चाहिँ एक गिलास खाइदिनुहोस्, एकदमै हजुरलाई राहत मिल्छ। तत्काल हजुरलाई चाहिँ धेरै हदसम्म टन्सिल चाहिँ निको हुन्छ। हजुरलाई थाहा छ टन्सिलको औषधि तपाईँलाई एन्टिबायोटिकको रूपमा मात्रै भएको हुन्छ। टन्सिल चाहिँ तपाईँले घरायसी तरिकाबाट आफै नै ठिक पार्ने हो। खानपानमा बार्नु पर्यो, चिसो खानु भएन होइन, कोल्ड ड्रिङ्क्स खानु भएन, हजुरले चाहिँ बार्नुपर्छ। Chocolate, ice cream, cold drinks, चिसो पानी, फ्रिजको पानी अभोइड। त्यति चारवटा कुराले तपाईँको टन्सिल अपरेसनै गर्नुपर्ने बनाउँछ। त्यसैले टन्सिल भएको बेलामा चिसो खाने, आइसक्रिम खाने, चक्लेट खाने र कोल्ड ड्रिङ्क्स खाने चाहिँ कामै नगर्नुहोस् हजुरले। सानो बच्चालाई चाहिँ एक चम्चा एक ग्राम, ठुलोलाई 2 ग्रामभन्दा माथि हजुरले खानुहोस् मैले भने। र टन्सिलको लागि दुईवटा ड्रिङ्क्स दुई पटक दिनमा हजुरले के गर्नुपर्छ भने गाजरको जुस एकदमै धेरै राम्रो, चिसो हुँदैमा केही हुँदैन। गाजरको जुस, अदुवाको जुस, अदुवा एक टुक्रा हाल्नुहोस्, गाजरको जुस बनाएर एक टुक्रा अदुवा हाल्नुहोस् र त्यसमा चाहिँ हजुरले चाहिँ आधा चाहिँ थोरै निम्बु हालिदिनुहोस् होइन। र त्यो चाहिँ हजुरले चाहिँ दिनमा दुई पटक चाहिँ हजुरले पिउनु भयो एक चम्चा मह मिसाएर भने तपाईँको टन्सिल गायब हुन्छ। एकै दिनमा मैले रिमुभ गर्ने तरिका भनिरहेको छु, एकै दिनमा टन्सिललाई हटाउनुपर्छ। है पियाको पियाइ गरायो प्रजिताले आज, त्यो नभन्नुहोस् है। अनि सुरुमा तपाईँले बेसार हालेर त्यसरी गर्नुभयो होइन, दालचिनी पानी पिउनुहोस्, त्यसैले कुल्ला गर्नुहोस्। अनि दिउँसोको समयमा खानासाना अलिकति तातो खाना खानुहुन्छ, चिसो नखानुहोस् होइन। तातो खाना खाइसकेपछि चाहिँ हजुरले चाहिँ आधा घन्टा पछाडि गाजरको जुसमा अदुवा र एक चम्चा मह, अलिकति कागती मिसाएर एक गिलास पिइदिनुहोस्, बुझ्नुभयो नि। त्यसले तपाईँलाई टन्सिलमा पूर्ण तपाईँलाई राहत चाहिँ हुन चाहिँ मद्दत गर्छ। र तपाईँले चाहिँ 2 चम्चा अदुवाको रस, 2 चम्चा कागतीको रस राखेर चाहिँ कुल्ला गर्न पनि सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँले दालचिनी पानीले कुल्ला गरे पनि भयो, अथवा 2 चम्चा अदुवाको रसमा चाहिँ 2 चम्चा कागतीको रस मिसाएर तातो पानीले कुल्ला गर्दा पनि भयो। हजुरले जेले पनि गर्दा हुन्छ, अथवा दुईपट्टि लसुन हालेर तातो पानीमा कुल्ला गर्दा पनि भयो। जेले हजुरलाई कम्फर्टेबल लाग्छ त्यो चाहिँ हजुरले चाहिँ कुल्ला गर्नु होला। त्यस्तो पानीले चाहिँ हजुरले चाहिँ कुल्ला गर्नुभयो भने हुन्छ। तिनवटा तरिका छन्, दालचिनी पानीले पनि गर्न सक्नुहुन्छ, लसुन पानीले पनि गर्न सक्नुहुन्छ, अदुवाको रस र कागती पानीले पनि हजुरले चाहिँ कुल्ला गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ, हजुरको टन्सिल निको हुन्छ। र हजुरले दिनमा चाहिँ रातको समय छोडेर दिनमा 2 पटक ग्रिन टी सेवन गर्नुहोस्। ग्रिन टीमा चाहिँ अझ ल्वाङ र इलायची मिसाएर सेवन गर्नुभयो भने अझ राम्रो। ग्रिन टीले तपाईँको टन्सिललाई निको बनाउन अत्यन्तै राम्रो महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्छ। तपाईँले 2 पटक चाहिँ खान सक्नुहुन्छ। र अनारस भेट्नुभयो भने खानुहोस्। अनारस चिसो हुन्छ भन्दैमा हुँदैन, टन्सिललाई निको बनाउन अनारसको पनि एउटा मुख्य भूमिका चाहिँ रहेको हुन्छ। यसरी तपाईँले यी सामान्य कुराबाट टन्सिललाई राहत दिन सक्नुहुन्छ। एकै दिनमा हजुरको टन्सिल चाहिँ धेरै 50% भन्दा ज्यादा चाहिँ निको हुन्छ। सो प्लिज ट्राई it है। हजुरले यो चाहिँ प्रयास गर्नुहोला। आफ्नो नानीहरूलाई पनि घाँटीको समस्या छ, टन्सिल भइरहेको छ भने चाहिँ हजुरले यो विधिहरू अपनाइदिन सक्नुहुन्छ। र तपाईँलाई थाहा छ बेसार हाम्रो लागि अत्यन्तै धेरै राम्रो हो भने केही केही कुरामा बेसार हाम्रो लागि बेफाइदा पनि छ। तपाईँ एकदमै स्वस्थ हुनुहुन्छ भने हजुरले धेरै बेसार खानु राम्रो हुँदैन। हामी धेरै बेसार बच्चाहरूलाई स्वस्थ हुने न्युमा खुवाउँदा पनि नखुवाउँ। बेसार खुवाउँदा 1 ग्राम थोरै बच्चालाई दुधमा मिसाएर खुवाउँदा राम्रो हुन्छ। बेसारले निको हुन्छ भन्दैमा चम्चा चम्चा हालेर खुवाउनु भयो भने राम्रो हुँदैन। पुरुष साथी, तपाईँले जहिले बेसार खानुहुन्छ, तपाईँको पुरुष बच्चालाई जहिले बेसारहरू खुवाइराख्नुहुन्छ भने उसको शुक्रकीटमा प्रब्लम हुनसक्छ। पछि गएर उसले बच्चा जन्माउन सक्ने क्षमतामा पनि तपाईँको पुरुष साथीहरूको चाहिँ शुक्रकीट नष्ट गराउने एउटा हुन्छ तपाईँको बेसारमा होइन, त्यो राम्रो हुँदैन। आइरनको कमी भएको व्यक्तिले बेसार खानु राम्रो हुँदैन। अपरेसन गर्नेवाला छ तपाईँको 8-10 दिन अगाडिदेखि भने तपाईँले बेसार खानु हुँदैन, यसले ब्लड चाहिँ पातलो बनाउँछ। बेसारको बारेमा यसले के के अवस्थामा खानु हुँदैन म तपाईँलाई कुनै भिडियोमा प्रस्तुत गर्नेछु। पेटमा पत्थरिया छ भने पनि बेसार खानु हुँदैन होइन, पेट एकदमै खराब छ भने पनि बेसार खानु हुँदैन। र बेसार प्रेग्नेन्सी लेडिज हुनुहुन्छ भने यो टन्सिलै भए पनि बेसारलाई यसरी प्रयोग नगर्नुहोला। बेसार गर्मी चिज हो, तपाईँको बच्चा खेर जान सक्छ। प्रेग्नेन्सी लेडिजहरूले पनि बेसार चाहिँ अभोइड गर्नुपर्छ। यी सामान्य तरिकाले हजुरले टन्सिलबाट राहत प्राप्त गर्न सक्नुहुन्छ र के के अवस्थामा बेसारलाई ज्यादा सेवन नगर्ने मैले हजुरलाई बताएको छु। Thank you so much, thanks for watching. Try गर्नुहोस्, एकैदिनमा तपाईँको टन्सिल चाहिँ धेरै हदसम्म निको भएर जानेछ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। फेरि पनि अन्य जानकारीका साथमा, अन्य स्वास्थ्य र सुन्दरतासँग रिलेटेड भिडियोका साथमा प्रजिता उपस्थित हुनेछु। तबसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। म फेरि पनि आग्रह गर्छु, भिडियो मन पर्यो भने लाइक, सेयर तथा सब्सक्राइब गरिदिनुहोस् है। नमस्ते।